हेलो एभ्रिवान, नमस्ते, छ्याजलो, स्वागत छ हजुरहरू सम्पूर्णलाई फेरि पनि कान्छा कान्छीको नयाँ भिडियोमा। आज फेरि पनि म र मेरो बुढा भएर नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। सबैजनाले लास्टसम्म हेरेर माया गरिदिनु होला साथीहरू। अनि आज हाम्रो चाहिँ मुकबाङ भिडियो हो, हजुरहरूले देखिसक्नु भएको छ। आज मुकबाङ भिडियोमा हामीसँग रहेको छ यहाँनिर, यसलाई के भन्छ हौ?
अन्डा।
अन्डा, अन्डा त अन्डा, के अन्डा भन्छ हौ इङ्ग्लिसमा? रानो भएको अन्डा है गाइज। अनि त्यसपछि होइन, नफुटेको के, नपाकेको, काँचो।
रानो नभए पनि अन्डा हुन्छ नि। होला नि यसलाई, होइन?
अँ, अम्लेट। अनि त्यसपछि हामीसँग छ यहाँ, हामीसँग चाहिँ 20 खाले T20 पिरो चाउचाउ। अनि यता रहेको छ आफ्नै बारीको फर्सीको मुन्टा साथीहरू, अनि प्याज, राइस, अनि ए साँच्ची हामीसँग आँप, काँचो आँप थिचेर बनाएको अचार पनि छ, यो देख्न सक्नुहुन्छ हजुरहरूले।
अनि आँपको
ल, अब हामीसँग एक्स्ट्रा खाना पनि रहेको छ, अनि यहाँ छेउमा दाल पनि छ। यति भन्दै अब चाहिँ हामी खाना स्टार्ट गर्छु। सबैजना लास्टसम्म हेरेर माया गरिदिनु होला साथीहरू, प्लिज। यति भनेपछि त गर्नुहुन्छ होला नि पक्कै पनि।
थम्बनेल लगाइदिएँ एकचोटि।
ल, अब चाहिँ ढिलो नगरिकन, एकदम भोक लागिरहेको छ। बेलुकाको, रातिको 7:30, 8 बज्न लागिसक्यो साथीहरू। 8 बजे भिडियो बनाउँदैछु। प्लिज सबैजनाले सपोर्ट गरिदिनु होला। ल, स्टार्ट गरौँ है। पहिला चाहिँ
तिमीलाई खाएर सपोर्ट गर्छु।
राइस। ओके, तिम्रो त त्यही त हो नि कामै। ल, खाएँ है साथीहरू, फर्स्ट बाइट।
फर्स्ट बाइट त मैले पो हान्थेँ होइन।
फर्सीको मुन्टा मेरो चाहिँ एकदम फेभरेट हो, फर्सीको मुन्टा।
के पऱ्यो अरे?
सनी साइड एग भन्छ हो यसलाई त, त्यस्तै लाग्थ्यो।
काँटो चम्चा, काँटो चम्चा।
थिचेको काँचो आँपको अचार।
दामी हुन्छ यो भातसँग मोलेर खाने कि।
सब पिरो पिरो भयो, मैले खुर्सानी खान सक्दैन होला।
टेस्टी भयो खाना त है।
चाउचाउ पनि दुइटा दुइटा हो साथीहरू। मिठो हुँदो रहेछ T20। ए, एबिसी, एबिसी हो साँच्ची, एबिसी हटपट।
त्योहरू के भन्दैछ भन्छु मैले तिमीलाई।
कति धेरै छ।
खतरा मिठो भयो। खाना चाहिँ बिचरा पिरो पनि ठिक्क हुँदो रहेछ है। आँपको अचार त्यसो थिचेर बनाएको दामी लाग्यो मलाई।
पिरो चाउचाउहरू बनाउनु छ भने चाहिँ तेलमा झानेर बनाउनु पर्दो रहेछ क्या, अनि धेरै पिरो नहुँदो रहेछ।
खुर्सानी दियो भने यो।
मलाई होला। ओ, नो, नो, नो। ल।
खानु यो? त बवाल हो झन् यो चिज झन्। चिया। फिट्टो फिट्टो हो यो।
आज चाहिँ बुढाबुढी नै व्हाइट व्हाइट टी सर्ट। अस्ति रेड रेड जर्सीमा।
दुईजना है?
अँ। कपडा मिला जस्तो भयो।
आज नि लाइन नआयो, भिडियो नबन्ने। खतरा अब आएको हिजो है।
अस्ति गोडेर भ्याएको मकै जति त सर्लक्कै सुते हाम्रो त हावाहुरीले हिजो बेलुकाको। कम्ता ठुलो त आएको होइन कि, म त यो हाम्रो यो छानो त उडाउँछ कि क्या हो जस्तो लाग्यो। किचनमा बस्दा त कस्तो हुत हुत गरेको के छानो।
दाल ल्यायो, दालै खाइएन है।
अँ।
यति मिठो भयो।
अलिकति खानु पर्यो।
मलाई यहाँ थोरै हाल्नु। भयो।
बब्बाल मिठो भयो।
खान त पनि थोरै।
पुग्यो मलाई त, तिमी खाऊ न बिस्तारै।
केले हाल्ने अब, हातले हाल्ने?
हाल, हाल।
थप नि।
भयो।
के क्यामेरा अफ गरेपछि हान्ने हो?
होइन, हान्दिनँ म, तिमी जस्तो होइन नि। यति खान्छु है त। साग खान्छु है त म। त्यसै त खानु मन लाग्दैन।
हो, हो।
यति दाल खाइदेऊ है।
ल।
फेरि उसले सिकान आउनु लाग्यो। साथीहरू, च्यालेन्ज भिडियो बनाउँदा चाहिँ मैले कहिले जित्दिनँ है। अब अनि यस्तो खाना पस्किदिएर, सबैलाई पस्किदिएर लास्टमा म खान्छु नि त, तर म फर्स्ट हुन्छु कि जहिले नि।
खानु त पनि थोरै।
कहिले कहिले त यसरी नि खानु पर्दो रहेछ, कस्तो मिठो हुँदो रहेछ।
सबै सबै कुरो मिक्स है, मिठो छ है।
सानो सानोमा चाउचाउ र भात खान्थ्यो नि, हो त्यो याद आयो कि। हामी लेक जाँदाखेरि नि
हामीले जान्थ्यो।
तरकारीहरू भन्ने बित्तिकै पाउँथेन नि त, त्यही चाउचाउहरू चाहिँ पाउँथ्यो। अनि लेक जाँदा नि यसरी नै चाउचाउ र भात कति खान्थ्यो कि।
चाउचाउ अन्डा।
भात तरकारी नै चाउचाउ के झोल हाल्यो, अनि एउटा अन्डा भए अन्डा एउटा हालिदियो, त्यो पनि लोकलको। अब यसको त पाउँथेन नि त गाउँतिर, लेकतिर त।
अलि होचो भयो मलाई भन्नु।
तिमी डल्लो भएर क्या, मलाई त ठिकै भयो। 16-17 घन्टा लगाएर हामी हिँडेर जान्थ्यो कि। बिहान कति 4 बजे 3 बजेदेखि उठेर रेडी हुन्थ्यो।
गाउँ जाने बेलामा।
अँ, आजभोलि त गाडी नै जान्छ। बिहान 7 बजे गयो भने कति 9-10 बजे त पुग्छ अहिले त। कम त रहर लाग्थ्यो फेरि, खुट्टाले त्यस्तो दुःख हुने थाहा हुँदा हुँदा पनि जान्थ्यौँ कि हामी रमाइलोले गर्दा। बिहान 3 बजे उठेर रेडी हुने, अनि 4 बजे घरबाट निस्किन्थ्यो। बिहान त फेरि केही नि खानु मन लाग्थेन, मम्मीले फेरि भात सात पकाएर रेडी पारिदिन्थ्यो। खानु मन लाग्यो, रुच्ने भए पो कहिले पुगौँ जस्तो, कहिले निस्क्यौँ जस्तो हुन्थ्यो। अनि 4 बजे हिँड्दा हामी उहाँको केटकेटीमा अब बल पनि त आउँछ नि त, जोस जाँगर हो त्यस्तो आउँछ। अनि उहाँको स्कुलेहरूलाई भेट्न पुग्थ्यो क्या हामीले 4 बजे त।
त्यस्तो कडा हिँड्ने नि।
अँ, बिहान 4 बजे हिँडेर।
गफ होला।
कहाँ गफ हुने नि, बेलुकाको 4 बजे हामी पुग्थ्यो कि। भनेपछि 4 4 भनेपछि कति घन्टा हिँड्यो? 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 4 भनेपछि
मिठो हो यार अचार।
9, 10, 11, 12, 13, 14 घन्टा हिँड्दो रहेछ हामी। 14 घन्टामा त्यत्रो हिमालको जरामा दुध पोखरी उहाँ पुग्थ्यो हामी। हिमालको जरा जस्तो भन्दा लास्ट गाउँ हो नि त हाम्रो गाउँ। पातले दुध पोखरी पुग्थ्यौँ हामी यसरी खुट्टाले हिँडेर। माघे सङ्क्रान्तिमा त्यहाँ चाहिँ एकदम ठुलो मेला लाग्छ नि त, त्यतिखेरै हो जाने नै। लास्ट टाइम गएको भनेको त्यही 8मा पढ्दाखेरि गयो हो। अनि त्यसपछि कति वर्षपछि एकैचोटि बाबाको ठुल्यामाको त्यही बर्खीमा, बोजूको बर्खीमा गयो। तिमी नि गयो नि त्यतिखेर त होइन? त्यति नै हो। त्यसपछि त अब सम्झिने, पानी छम्किने, जाने भनेको।
फुर्सदै हुन्न।
फुर्सद भए पनि अब माइला बाउ छ।
पानी ल्याउने।
माइला बाउ छ, दाइ भाउजूहरू छ आफ्नो। फेरि खोइ के हो के हो, अब बिहा भएपछि छुट्टै हुँदो रहेछ। जो जो जता भए पनि अलि छुट्टै हुँदो रहेछ क्या। जान्छु भने नि तिहारमा जानु पर्ला कि जस्तो लागिरह यसपालि चाहिँ गाउँमा। साइला बाउ, माइला साइला बाउ नि तल झरिहाल्यो, माइला बाउ छ अनि दाईहरू छ क्या। ल साथीहरू, आजको हाम्रो मुकबाङ यति नै। हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। म पनि हजुरहरूको भिडियो मैले चाहिँ सधैँ अब मसँग जोडिन आउने साथीहरू सबैको मैले चाहिँ भिडियो फुल वाच गर्छु। अब कुनै कुनै भिडियो त हेर्न बिर्सेको हुन्छ नि त, त्यो अब त्यो बिर्सेको भिडियोहरू नि आजभोलि हेरिरहेको हुन्छु कि म। प्लिज मेरो पनि त्यसरी नै हेरेर साथ दिनु होला भन्दै हामी चाहिँ आजको मुकबाङ भिडियोबाट बुढाबुढी नै बिदा हुन्छु। Bye bye, love you all, thank you so much watching my video, love you guys.